को राष्ट्रपति? राष्ट्रपतिले गल्ती नि त अनि हामीलाई कसले हेऱ्यो त अनि? हामीलाई कसले हेऱ्यो? तैँले हेरिस्? तैँले हेरे हो? तैँले हेरे हो? यो मेरो हात जस्तो जस्तै बनाइदे। तैँले हेरे हो? तैँले हेरे हो? तैँले हेरे हो यो मेरो हात? जस्तो तस्तै बनाइदे, के पड्काइदिउँ? जस्ता तस्तै बनाइदे मेरो हात जस्ता तस्तै बनाइदे, मेरो हात जस्ता तस्तै बनाइदे। तैँले बनाउँछस्? तैँले बनाउँछस् मेरो हात जस्ता तस्तै? कसले बनाउँछ?
बिस्तारै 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 बिस्तारै
मेरो हात जस्ता तस्तै बनाइदे।
बिस्तारै बिस्तारै बिस्तारै। यतिखेर यो सुन्धारा अगाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ अब जेनजीहरू बिचमै एक प्रकारको यहाँ चाहिँ आपसी मत भिन्नता, मतभेद चलिरहेको छ।
सरकारले बुझ्यो कि सरकारले बुझ्यो? कसले बुझ्यो? सरकारले बुझ्यो? कसले बुझ्यो? कसले बुझ्यो? तैँले बुझ्यो कि सरकारले बुझ्यो?
पुरै यतिखेर हात हालालको स्थिति लगभग यहाँ हात हालालको स्थिति देखिएको छ। अब थुप्रै मिडियाकर्मीहरू हुनुहुन्छ यहाँनिर। यतिखेर यो सुन्धारा अगाडि अर्थात् यो जङ्गी अड्डा अगाडि पट्टि यतिखेर यो दृश्य तपाईँले देखिरहनु भएको छ।
औषधि खर्च हाम्रै, सिमेन्ट खर्च हाम्रै, सामग्रीहरू हाम्रै, हामीलाई नै उल्टा दबाउने, हामीलाई नै उल्टा दबाउने, यो सब बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ। र देशको माया छ भने मिडियाहरूले गलत समाचार गर्न बन्द गर्नुपर्छ।
हामी आफैलाई मिडियाले पाल्ने हो, मिडियाले पाल्ने हो हामीलाई।
यी समाचारहरू छोराहरूले गरेको कार्यक्रमलाई हाइज्याक गरिरहेको छ र यो देशमा नाम निस्केका साथीहरूले यो चाहिँ आन्दोलनको मर्मलाई चाहिँ भावनालाई बुझेर अगाडि बढेर एउटा निष्कर्षमा जानुपर्छ।
हामीलाई कसले पाल्छ? हामीलाई कसले पाल्छ? मृतकहरूको परिवारले त राहत कसले पाउँछ?
र यो गलत प्रचार यो देशका चाहिँ आम नागरिकलाई गलत प्रचार दिनु आज मिडियाको पनि धर्म होइन।
हामीलाई कसले पाल्छ? यो गलत प्रचारहरू गर्नु हुँदैन।
र
हामीलाई चाहियो छ हामीलाई, हामीलाई बुढो हुन्जेलसम्म कसले पाल्ने?
यो गलत प्रचार
तपाईँ पाले पालो बोल्नुहोस् र आफ्नो आफ्नो कुरा राख्नुहोस् न।
तैँले पाल्ने हामीलाई बुढो हुन्जेलसम्म।
साथीहरू, पाले पालो बोल्नुहोस्, आफ्नो कुरा राख्नुहोस्।
एकछिन, अब यो तपाईँहरूले क्यामेरा मात्रै दर्शाएर भएन क्या, किनभने सबैको पोइन्ट अफ भ्यू राख्नु पर्यो, एउटा मान्छेलाई मात्रै फोकस गर्नु भएन।
हो,
यो जेनजीको आन्दोलन एउटा व्यक्तिले गरेको होइन क्या, हजारौँजना आएको छ, बुझ्नुभयो नि।
हामी युवा हो, युवा, हामी युवा हो, हुटियाली देख्दा नै क्या युवालाई नि चिन्दैन।
अब जस्तो एउटालाई मात्रै फोकस गरेर गऱ्यो भने त्यसको इम्प्याक्ट चाहिँ अर्को व्यक्तिले नि लिन सक्छ के, जुन अहिले भइरहेको छ।
वास्तविक युवाहरूलाई नचिन्ने, वास्तविक युवाहरू को चिन्नुपर्छै पर्दैन।
रोकिदिनुहोस् प्लिज, रोकिदिनुहोस्।
वास्तविक युवाहरूलाई चिन्नुपर्छै पर्दैन। दलाल भ्रष्टाचारलाई चिन्नुपर्छ।
आम युवाहरूले चाहिँ
हामीलाई क्षतिपूर्ति चाहिन्छ। यो हातको केही पनि चाहिँदैन। मरेको मृतकलाई 7 लाख चाहिन्छ होइन? मरेको मृतकलाई अलिक थोरै, जिउँदोलाई त खानु पर्यो नि। हाम्रो हात जस्तो,
यहाँ हल्ला गर्ने होइन क्या,
हाम्रो हात जस्तोको तस्तै बनाइदे, नत्र हामीलाई क्षतिपूर्ति पुरा चाहिन्छ। हामी खानु पर्यो
हल्ला गर्ने होइन क्या यहाँ।
कसरी बाँच्ने हामी? बाँच्यो मर्नेहरू त मरे, हामी कसरी बाँच्ने? यसरी जानु पर्यो त। हामीलाई जिन्दगीभरको लागि हात बोकेर हिँड्ने, जिन्दगीभर यो हात बोकेर हिँड्ने हामीले, जिन्दगीभर हामी यो हात बोकेर हिँड्ने, गोली लागेको हात बोकेर हिँड्ने हामी चाहिँ जिन्दगीभर। मर्ने मरेर गयो, हामी जिउँदो मान्छेहरू, जिउँदो मान्छेहरू यो गोली लागेको हात बोकेर हिँड्ने।
छोटो अवधि हो,
जिउँदो मान्छेहरूलाई खोइ के पायो?
हाम्रो हातमा गोली लागेको मान्छे जिन्दगीभर यो गोली बोकेर हिँड्नुपर्ने, जिन्दगीभर हामी नमरुन्जेलसम्म गोली बोकेर हिँड्नुपर्ने, यस्तो नियम हुन्छ। हामी घाइतेहरूलाई, अपाङ्ग घाइतेहरूलाई खै कसले के हेऱ्यो? सरकारले हेऱ्यो, कसले के हेऱ्यो? हामी जिन्दगीभर यो गोली बोकेर हिँड्न सक्दैनौँ। हामी काम गर्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ। कुन चाहिँ सरकारको निकायले हेऱ्यो? कुन चाहिँ मेडिकल, कुन चाहिँ हस्पिटलमा हेर्यो? कुन चाहिँ हस्पिटलले अलिकति शुल्कमा ट्रिटमेन्टको पैसा दिएर हुन्छ?
राष्ट्रपतिलाई सार्वजनिक गर्नु पर्दैन, राष्ट्रपतिलाई सार्वजनिक होस्। राष्ट्रपतिको यो जेन्जीको नाममा एक दलतन्त्र घुसपैठियाहरूले यो सबै
हामी आनन्दै उनीहरूलाई, जिउँदो शहीदहरूलाई
होइन, ओरिजिनल जेन्जी हामी आएको छैन। ओरिजिनल जेन्जी आइरहेको दलतन्त्र दलका केही दलालहरूले हामी ओरिजिनल हो, हामी सबै ओरिजिनल हो, किन ओरिजिनल छैन?
काम गर्नु परेन, हामी खानु परेन, हामी दारी कामै नगर्ने अपाङ्ग गोली लागेको हात बोकेर हिँड्ने यस्तो हुन्छ।
यसमा दलतन्त्रका केही झोलेहरू पनि मिसिएको छ। यहाँ दलतन्त्रका केही झोलेहरू पनि मिसिएको छ।
यो कसले बिहोर्छ? यो हामीहरू अब के हामी काम गरेन, गोली खाती अपाङ्गहरू छौँ, यिनीहरूलाई कसले हेर्छ?
यसलाई पहिचान गर्न जरुरी छ। हाम्रो राष्ट्रपतिलाई पहिला सार्वजनिक होस् र यो बैठक जङ्गी अड्डालाई छोडेर हामी के भन्छ राष्ट्रपति निवासमा, राष्ट्रपतिमा
अब यो विघटन भए पनि सरकार बन्यो भने हामीलाई चाहिँ केही न केही पद वा केही न केही त हामीलाई राहत त चाहिन्छ, चाहिन्छ। हामीले खानु परेन, दिन रात हामी
त्यही त सम्बोधन राष्ट्र सेनाले गर्ने होइन नि, राष्ट्रपतिले गर्ने हो।
अब हामी यो गोलीमा काम गर्न सक्दैनौँ।
राष्ट्रपतिको प्रमुखता उमा, राष्ट्रपतिको प्रमुखमा हुनु पर्यो।
अब कतिको नाक कान छैन, खुट्टा छैन, अब स्ट्रेचरमा हिँड्नु परेको छ, लङ्गडो भएको छ उनीहरू।
या सेनाले अन्तरिम सरकार बनाउने हो, सेनाले बनाउने होइन।
अब काम गर्न सकेको छैन, अनि कसले पाल्छ हामीलाई?
राष्ट्रपतिले सेना शासन लागू गर्न खोज्दैछ।
कसले पाल्छ?
सेना शासन हामीलाई चाहिएको छैन।
कसैले पाल्छ हामीलाई? कसले पाल्छ हामीलाई?
म कानुन संकायको विद्यार्थी। यदि हामी साँच्चै कानुनको शासन चाहिरहेछौँ भने जेनजीले सुरु गरेको आन्दोलन जेनजीले नै अन्त्य गर्नुपर्छ। हाम्रो माग भनेको युवा र निष्पक्ष व्यक्ति चाहिँ हामीले लिडर बन्नुपर्छ। जसरी सुशीला कार्कीको नाम आइरहेको छ, विभिन्न व्यक्तिहरूको नाम आइरहेको छ, कति पार्टीको त्यहाँ मान्छेहरू कतिजना अरू अन्य पार्टीबाट आएर आफ्नो आफ्नो नेताहरूको नाम लिइरहेछन्, त्यो चाहिँ ठिक भइरहेको छैन। यदि जङ्गी अड्डामै निर्णय गर्ने हो भने चाहिँ नियमअनुसार, संविधान अनुसार यदि प्रधानमन्त्रीको पद अहिले छैन भने चाहिँ राष्ट्रपतिको अगाडि हामीले गएर निर्णय लिनुपर्ने हो। तर जुन हिसाबले यहाँ जङ्गी अड्डामा निर्णय भइरहेको छ त्यसमा यदि यही निर्णय गर्ने हो भने पनि यो जेनजीहरू चाहिँ तिनीहरू जेनजीहरूको समर्थन हुनुपर्छ, जेनजीहरूको सहभागिता हुनुपर्छ। जसरी उनीहरूले मनमानी गरिरहेका छन्, जो पाए त्यही त्यति डिस्कर्डमा तपाईँले 10जना ग्रुप बनाएर 11जनालाई ल सुशीला कार्की सुशीला कार्की मात्र भनेर भएन कि युवाहरू साँच्चीकै भिडमा उत्रिनु पर्यो। जसरी यहाँ हेरिरहेको छ हामी विभिन्न पार्टीका मान्छेहरू आएर हो यो हुनुपर्छ यो हुनुपर्छ, त्यसरी भएन कि एउटा लिडर छानौँ र सहमतिमा जाउँ। अनि यहाँ जुन हिसाबले यहाँ सेनाको हामी समर्थन लिइरहेछौँ त्योभन्दा पनि हामी कानुनको शासन स्थापना गरौँ र राष्ट्रपतिको समक्ष गएर चाहिँ हामीले निर्णय गरौँ र जेनजीहरूको समर्थन लिउँ। त्यति भन्नु आह्वान छ। धन्यवाद।
यो पुरै कलिलाग्दो दृश्य देखिन्छ यहाँ। यतिखेर हामी यो सुन्धाराको ठ्याक्कै अगाडिपट्टिको यो स्थानमा छौँ, जहाँ सयौँको सङ्ख्यामा यहाँ उपस्थिति देख्न सक्छौँ। केही युवाहरू, यसै गरी जेनजीहरूको समूह लगायतका व्यक्तिहरूले चाहिँ यहाँ आफ्नो कुराहरू निरन्तर राखिरहनु भएको छ।
सुन्नु,
राज्य भनेको जेनजीको मात्रै हो त भनेको
नेपालमा के गर्यो भने कसले जिम्मेवारी
ब्याकग्राउन्ड के छ थाहा छैन हामीलाई।
अनि जेनजीमा अहिले यस्तो अन्यल चाहिँ किन?
त्यो खुल्नु पर्यो, आधिकारिक व्यक्ति को छ हामीसँग लाइभ भिडियो कलमा आउनु पर्यो, परिचय आउनु पर्यो, अनि हामी पत्याउँछौँ नि त बा पार्टीको मान्छे हो कि पछाडि उसको ब्याकग्राउन्ड के छ होइन, त्यो हुनु पर्यो नि त।
हामी त आह्वान गरेपछि गएको हो नि त। हाम्रो पुस्ताको आन्दोलन हो भनेर हामीले सहभागिता जनाएको, को नेतृत्व हो के मात्र हामीलाई हामीले राप्रपाको अथवा रासोपाको नेतालाई अथवा माओवादीको नेतालाई हामीले के अरे नेता
त्यति बेला हामीले त उनीहरूले डिस्कर्डमा के निर्णय गर्यो त्यो मान्ने होइन कि हामी जेनजी भनेको।
पहिला मेरो क्वेसन, तपाईँहरूलाई आह्वान गर्नुभयो, सिंहदरबार जलाउने भनेर आह्वान गर्नुभएको थियो तपाईँहरूलाई?
हामीले चलाएको हो, एउटा प्रमाण ल्याउनुहोस्,
हामी चलाएको हो, हामी जेनजीले होइन।
होइन, तपाईँलाई कसरी बोलाएको थियो? कसरी बोलाएको थियो तपाईँहरूलाई?
एउटा प्रमाण ल्याउनुहोस्। हामीले सार्वजनिक त्यो त हामीले फेसबुकमा भरमा छापेको, त्यो आन्दोलनको के अरे अगुवाई गर्ने मान्छेले लिनुपर्छ।
तपाईँलाई आह्वान गर्दा कसरी आह्वान गरेको थियो? यस्तै
त्यो जिम्मा भनेको मात्र नेपाल सरकार हो।
राज्यले दमन गर्ने राज्यले लिनुपर्छ।
उनीहरूले हाम्रो युथलाई चाहिँ हेड सर्ट हान्नु मिल्ने, हेड सर्ट हान्ने, उनीहरूको गिदी बाहिर निस्किरहेको थियो कि त्यसो गर्नु मिल्ने।
दमन गर्ने राज्यले लिनुपर्छ। राज्यले दमन गरे होइन, ड्रेसमा रहेका बालबालिकामाथि गोली हान्न कसले अधिकार दियो?
अनि उग्र को हुँदैन भन्नु त?
नेपालको संविधानले 2072 ले स्कुल ड्रेसमा रहेका बालबालिकाहरूलाई गोली हान भन्छ।
युथ उग्र हुँदैन, युथ को हुँदैन भन्नु त?
गोली हान्ने पनि प्रक्रिया ताकी ताकी छातीमा टाउकोमा गोली हान्न मिल्छ।
अनि टाउकोमा हान्छ कसैले? प्रायः सबै म्याक्सिमम् 60-70% को चाहिँ टाउकोमा सर्ट हानेको छ क्या।
त्यसकारण त्योभन्दा पछि उत्पन्न परिस्थिति हो। तर दोस्रो दिनको कार्यक्रममा घुसपैठ भएको छ।
भएको त हो, हो।
रासोपाकाहरू, राप्रपाकाहरू, राजावादी भनिनेहरू घुसेर त्यहाँ जेनजी पुस्ताका
माओवादीहरू पनि छन्।
जस्तो यो आन्दोलन चाहिँ होइन यसरी ध्वस्त गर्ने भने पहिले नेताहरूको चाहिँ रणनीति थियो, तपाईँहरूलाई युज गरेको हो।
व्यक्तिहरू छन्। तपाईँहरू आन्दोलनलाई जेनजीको टाउकोमा हाल्ने काम नगर्नुहोस्।
हामीलाई युज गरिएको होइन, हामी स्वस्फूर्त रूपमा निस्वार्थ भावनाले हामी के भन्दैछौँ भने हामी जेनजी पुस्ता मेरो हकमा मसँग भएका हामीले नजलाउनु साथीहरू भन्दा पनि हामीमाथि आक्रमण भएको छ, त्यहाँ हामीमाथि ढुङ्गा प्रहार भएका छन्।
नेताहरूको चाहिँ पहिले युज गरेको।
तपाईँ जेनजी हुनुहुन्छ, म तपाईँलाई एउटा क्वेसन गर्छु, जेनजीमा स्वतन्त्र व्यक्ति चाहियो कि अनुभवी व्यक्ति चाहियो?
स्वतन्त्र,
यहाँ यतिखेर आर्मीले यहाँ अलिकति भिडलाई साम्य पार्नको निमित्त यहाँ एकदमै भिड व्यवस्थापन भइरहेको छ। यहाँ थुप्रै जेनजीहरूको समूह सबैले आफ्नो तर्फबाट रायहरू राखिरहनु भएको छ।
इन्डियाको ब्युरो अफिस हो नि त। हामी काम गर्न आएको मान्छेहरूलाई तपाईँहरू किन रोक्नुहुन्छ?
और भी ले ले, कैमरे के साथ ले ले।
यो भाइ।
यहाँ हाम्रो नेपालको मिडियाहरूले पनि
यसरी समय बर्बाद गर्नुभन्दा त समय हुँदा हुँदा समय खर्चिसक्यो। लात्ताले हान्ने भने तपाईँ यो देश तपाईँको मात्र हो त, यो देश तपाईँको मात्र होइन नि त, हामी पनि जेनजी भनेर हिँडेका हौँ।
आज मात्र होइन, म 23-24 गतेको आन्दोलनमा पनि थिएँ, हिजो पनि थिएँ, निरन्तर म फिल्डमा सहभागी छु। जेनजी हुनको नाताले मैले अहिले देशमा भइरहेको भ्रष्टाचार
व्यवस्था जोगाउन, संविधानको रक्षा गर्नु भन्दै काङ्ग्रेस एमालेको युवा विरोधमा रे यहीँबाट भइरहेछ।
यहीँबाट हो, यहीँबाट भइरहेछ।
यो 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 यो
आशा किरण, आशा किरण, आशा किरणको अब आर्मी शासन मान्छ जस्तो यार।
नगरौँ न त।
यो यतिखेर अब यहाँभित्र जेनजीहरू बिचमै आपसी मतभेद होइन, यहाँभित्र सबैले पछाड पछाडको स्थिति छ, कसले नेतृत्व लिने भन्ने कुरै अहिलेसम्म यहाँ निरूपण भइसकेको अवस्था छैन।
संशोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो जेएनजीको माग हो।
अनि अर्को कुरा, हामीले यो डिस्कर्डको डिसिजन चाहिँ मान्दिनौँ है। हामी जेनजीहरू डिस्कर्डको डिसिजन मान्दिनौँ।
यो डिस्कर्डमा सबै झोलेहरू, सबै पार्टीको झोलेहरू मिलेर डिस्कर्डमा
होइन, सिंहदरबार जल्दा किन हेर्नुपर्छ त?
त्यहाँ सुन्नु, जब विवाद हुन्छ नि, विवादको समाधान हुन्छ।
अनि अब हामीहरू अब नेपाली सरकार भने भाग कहाँ भाग्छ, कहाँ भाग्छ हो नि।
यहाँदेखि हाम्रो टिमहरू त्यहाँ गएछ, त्यहाँ टिमहरू गइरहेछ।
भाइ कहाँबाट
हजुर, जनकपुरदेखि।
जनकपुर कहाँ?
जनकपुरैदेखि हो। नै ठाउँ किन चाहिँ भन्नु न।
तपाईँको नाम के हो?
होइन, व्यक्तिगत किन?
हामी पनि जेएनजीको हो भाइ।
होइन हो, मैले मान्नु तपाईँ जेनजीको हो, व्यक्तिगत किन? व्यक्तिगत होइन, व्यक्तिगत होइन, व्यक्तिगत किन? व्यक्तिगत किन?
जे भए पनि हामी दाजुभाइ हो नि सबैजना।
हो, दाजुभाइ हो, जहाँको भयो भने हामी नेपाली नेपाली हो, बुझ्नुभयो? नेपाली हो, जहाँको भयो भने नेपाली हो, जहाँको भयो भने नेपाली हो, बुझ्नुभयो?
आफू आफूमा लफडा गरेर बस्नु सक्यो आफू।
यो यतिखेर यो जङ्गी अड्डा अगाडि अर्थात् यो सुन्धाराको ठ्याक्कै अगाडिपट्टिको दृश्य हो।
समय गइसक्यो अबको 2 घन्टा ढिला हुने भयो भने
यहाँनिर चाहिँ थुप्रै यो जेनजीहरूसँग यतिखेर प्रधान सेनापति, यसै गरी जेनजीको प्रतिनिधि र राष्ट्रपतिको समन्वयमा चाहिँ भित्र वार्ताहरू भइरहेको अवस्था छ। अब यसबिचमा अहिले पछिल्लो अब यो अन्तरिम सरकारको जिम्मेवारी अर्थात् अन्तरिम संविधान को गठन गर्ने जिम्मेवारी चाहिँ कसले लिने भन्ने विषयमै यहाँ चाहिँ मतभिन्नता भइरहेको हो। यसैमा चाहिँ अब सुशीला कार्कीको नाम अगाडि आएसँगै यहाँ जेनजीहरूले चाहिँ यहाँ विरोधहरू निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ।
हिजो हाम्रा दिदीहरू, हाम्रा बुवाहरू यो व्यवस्था लड्नका लागि मर्नु भएको छ, गोली खानु भएको छ। त्यसैले हेक्का राख्नुपर्छ। राजावादीका साथीहरूले पनि तपाईँहरूको कति आन्दोलन सफल भयो भन्नुहोस् त, कतिपटक सडकमा आउनुभयो।
त्यत्रो युवा र त्यत्रो मान्छे मारेको के
पहिला हामीमा एकरूपता हुनु पर्यो नि, एकरूपता हुनु पर्यो नि।
यो 6 महिना हो, त्यही भनेको हामी यो जेनजीसँग सम्बन्धित मान्छे त्यहाँ हुनु पर्यो।
6 महिनापछि त हामीले सुनेर पठाउने हो नि।
हाम्रो बोली बोलिदिने मान्छे
बरु यत्तिकै बसेर आफू आफूमा डिस्कस गरेको छ, आफू आफूमा लफडा गरेको
बालेन आउँछ जोसकै
ल
छ, आफू आफूमा डिस्कस गरेको छ। स्वार्थको लागि कोही पनि बोल्नु भएन के, आफ्नो स्वार्थको लागि बोले।
प्रत्यक्ष निर्वाचित प्रत्यक्ष निर्वाचित भएपछि जोसकै हामीलाई मतलब
हामीले बालेन सरलाई भनेर कसरी हुन्छ गर्न सक्ने गर्नु पर्यो कि बरु
बालेन आयो, बालेन समर्थन
सकेसम्म बालेन।
त्यही भएर यस्तो
तामाङलाई हामी समर्थन गर्छौँ, तर सबै हामीलाई युवा चाहियो, युवा
होइन, बालेन होस्
युवा चाहियो क्या, युवा चाहियो, युवा चाहियो, कोही 70 वर्षको बुढी चाहियो।
अनि अब जेनजीको तर्फबाट चाहिँ अनि प्रतिनिधित्व को गइरहनु भएको छ तपाईँहरू?
जेनजीको तर्फबाट भन्दा त्यहाँ झोलेको तर्फबाट गएको छ।
झोलेको तर्फबाट जेनजिङ त पुरा यतै हो त, त्यो झोलेको मान्छे गएको हो नि भित्र।
त्यहाँनिर जेनजीको युवाहरू कोही पनि आँट गरेर त्यहाँ जान सकेका छैनन् भन्ने हो भने झोलेहरू पहिल्यैदेखि प्र्याक्टिस भइसक्यो,
किन त त्यो किन सम्भव छैन?
सब झोलेको कब्जामा छ, विदेशीको कब्जामा छ,
झोलेहरूको प्र्याक्टिस भइसकेको छ। उताबाट तँलाई दम पनि दिन्छु होला, तँ जान तँ जान भन्यो गइहाल्यो।
यहाँ देश विदेशीको कब्जामा हो।
त्यही हो वास्तव।
त्यो सब विदेशीको मान्छे हो, त्यो के भन्छ, त्यो सब झोलेको मान्छेले छिर्न ओरिजिनल जेनजिङ भनेको यहाँ हो।
तर झोले होस् त्यसकै होस्, यो माग पुरा भएर विपरीत गयो भने त्यो आन्दोलन रोकिँदैन, आन्दोलन रोकिँदैन।
यो।
जोसकै छ।
दर्शकवृन्द, यो भिड यतिखेर देखिरहनु भएको छ, यो जेनजीहरूको यो समूह, यो के हो यो यस्तो? यो अब यहीँनिर हानाहानको स्थिति हुने स्थिति देखिसकिएको छ। घरि एक पक्ष, घरि अर्को, घरि अर्को, या वास्तविक को हो जेनजी भन्ने नै यहाँ निश्चित भइसकेको अवस्था छैन।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।